त मित्रहरू, हामी यहाँ कहाँ छौँ? 12 किलोमा छौँ। यहाँ चाहिँ माथि जाने बाटो चाहिँ गोर्खा दरबार, सदरमुकाम अनि लक्ष्मी बजार जाने ठाउँ हो। बुङकोट पनि यतै बाँसतिरबाट गइन्छ। यताबाट चाहिँ हामी कहाँ जान्छौँ? चोरकाटे छेपेटार हुँदै बालुवा अनि बाह्रपाक, त्यसपछि लाप्राकसम्म हामी पुग्छौँ। आज हाम्रो यात्रा चाहिँ फर्किँदाखेरि हामी गोर्खा दरबार पस्नेछौँ। तर अहिले भने हामी कहाँ जान्छौँ? अरे बाह्रपाकको यात्रामा छौँ। सम्भवतः आज हामी बालुवासम्म गएर बस्नेछौँ, त्यस पछाडि फेरि फर्केर आउनेछ। हामी चाहिँ दुईजना धुस्रै र फुस्रै भएर जाँदैछौँ। आज काठमाडौँबाट हामी हिँडेको, खानासाना खाएर बिच बाटोतिरको अलिअलि क्लिप्सहरू बनाएको छौँ, पक्कै पनि त्यो हेर्न सक्नुहुनेछ है त। त्यस्तो कस्तो लागिरहेको छ गोर्खा जुन टेकियो अब त्यो दिनबाट?
एकदम दामी। मुगलिन कटेपछि एकदम राम्रो सुन्दर दृश्यहरू पनि छ, हरियाली धेरै राम्रो छ, वाउ टाइपको एकदम राम्रो छ।
वाउ लाग्यो यहाँ।
तपाईँहरू पनि आउनुभयो भने एकदम रमाइलो। जब मुगलिन कटिसकेपछि चाहिँ एकदम रमाइलो।
ओके, म चाहिँ यहाँ 2067 सालमा एसएलसी दिए पछाडि पहिलोपटक टेकेको बाटो पाट पाइला। मैले तपाईँले भालुस खोला खोलाहरू पनि देखाउँछु होइन। अनि यतातिर यस्तो छ, यस्तो खालको छ यहाँ। यहाँ हाम्रो चाहिँ सुरेन्द्र भाइ हेर्नु होला, यहाँ हामी जुन बेला पुगेका थियौँ, सुरेन्द्र अनि के अरे सन्तोष दाई अनि के अरे उता कुमार दाई, मिलनहरू धेरैजना थियौँ हामी। दामी भएर के अरे हरि दाई होइन। यतातिर छौँ हामी। यो ठाउँमा पहिले हामी खाजा उनी तल खाएर गएको थियौँ। त्यस्तो छ। आज फेरि धेरै समय पछाडि आयो, 67 सालदेखि अहिले कहिले आउँदैछ हेर्नु होला। जुन बेला मैले एसएलसी दिएर चाहिँ यता आएको थिएँ।
67देखि एकैचोटि 82।
ए साथीहरू ल है, भुसुन्डे खोला पुल बन्दाखेरि सायद यो यहाँनिर चाहिँ हामीलाई पुल बनाउँदाखेरि केही दुईजना साथी थियो, म र साथी धुर्वे मऱ्यो भनेर धुर्वे धुर्वे गराउँदै स्याल पकाएको ठाउँ यतैतिर हो। स्याल माछा भौरीहरू चोरकाटे होला सायद। चोरकाटेको घर पनि खोज्नु त मित्रहरू, पहिले यो खोलालाई भुसुन्डे खोला भन्दा पनि हामीले चाहिँ भालुसमारा के के टाइपको चाहिँ भन्थ्यौँ। यो पुल बनेको थिएन, त्यतिखेर कच्ची रोड थियो। त्यो ठाउँमा फेरि घुमिफिरी रुम्जेटार भने चाहिँ आज हामी आउने ठुलो सौभाग्य मिलेको छ। यो पुल बन्दै गर्दाको आफ्नै तपाईँको चाहिँ कहानी, आफ्नै किस्ता छ, स्मरण छ, मेमोरी छ है। यसमा चाहिँ हाम्रो साथीहरू जब हामी एसएलसी दियौँ, एसएलसी दिइसके पछाडि काठमाडौँ घुम्न जाने भन्ने भयो, काठमाडौँ आइयो। विशेष गरेर अब घुम्नको लागि बाउ धनी थिएन त्यतिखेर हाम्रो है। धनी नभएको हिसाबले आफ्नो खर्च आफै जुटाउनु पर्ने थियो। त्यसको बावजुद चाहिँ हामी काम खोज्ने, अब बल्ल बल्ल भर्खर एसएलसी दिएका भाइहरूले के काम गर्ने त भन्दाखेरि कन्स्ट्रक्सनको काम, पुल बनाउने काम मिल्यो।
त्यो मिलिसके पछाडि हामी यहाँ कुमार दाई हाम्रो ठेकदार हुनुहुन्थ्यो। कुमार दाईले चाहिँ साइड ठेकदार गोर्खामा चाहिँ पुल बनाउने काम छ, पक्की पुल बन्दैछ, त्यसको लागि चाहिँ जाली भर्ने भनेर यो तल देखिएको जालीहरू हामीले भर्या हो। अनि यो पक्की पुल बनेको थिएन। यो पक्की पुल बनाउनको लागि चाहिँ माथि पुरा जाली, के अरे जाली भन्दा पनि उयो गर्नु पर्थ्यो नि त। के गर्नु पर्थ्यो भन्दाखेरि यो के भन्छ अरे, यो के अरे फलामलाई चाहिँ नि अङ्कुशेले गर्नु पर्थ्यो। अनि एक दिन चाहिँ हामी के गरिरहेको थियौँ, बुनिराखेका थियौँ, त्यो जालीले बाँधिराखेका थियौँ फलामको यत्रो रडहरूलाई। एक्कासी त्यो फलाम ढल्यो। ढलिसके पछाडि मलाई किच्यो। किचिसके पछाडि त्यहाँ चाहिँ हाम्रो एकजना मगर, नेपाल टारको मगर साथी थियो। मगर साथीले चाहिँ धुर्वे गएछ भनेर ए धुर्वे धुर्वे भन्थ्यो। त्यतिखेर मलाई जोनसेना भन्थे, जोनसेना सोनसेना गोली मार भन्ने, मलाई धुर्वे धुर्वे भनेर कराउँथे। लास्टमा त धुर्वे जिउँदै थियो, ह्याँ गरिदिएको केटो खुसी भएको थियो। त्यो चाहिँ यहाँनिर तपाईँको चाहिँ एकजना ध्रुव भन्ने कमरेड हुनुहुन्थ्यो। यतातिर चाहिँ उहाँहरू अब सिनियर, हामी त बच्चा त थियौँ, माओवादीको नेताहरू हुनुहुन्थ्यो। अनि यहाँ आफैले खेती किसान गर्नुहुन्थ्यो। अहिले पनि छ कि यो यहाँनिर चाहिँ अझै पनि रहेछ त्यो माछाको भौडी। यहाँनिर देख्नुहोस् त, यहाँ भौडी रहेछ। त्यतिखेर पनि माछा पालनहरू गर्ने गर्नुहुन्थ्यो। अनि यहाँनिर एक दिन राति मातेर साथीहरूले खुवाएर मातेर अनि स्याल पनि त्यहीँ नजिकै कराउँदै गरेको त्यो चाहिँ हाम्रो सुरेन्द्र भाइले कहिलेकाहीँ कुरा गरिराख्नुहुन्छ। यहाँ सन्तोष दाई, हरि दाई, कुमार दाई, म थिएँ। यो साइडतिर चाहिँ हामी माछा मार्थ्यौँ होइन, त्यो छ। अनि यो पारी देखेको चाहिँ दरौदी खोला हो, दरौदी खोला त्यो, यो भुसुन्डे खोला यो। अनि यता चाहिँ खोप्लाङ, यता चाहिँ डाक्टर बाबुराम भट्टराईको घर भन्ने कुरा चाहिँ सुनिन्थ्यो। र साथीको घर पछि अनि फेरि काठमाडौँ आइसके पछाडि यहीँको साथी बन्यो एकजना साथी, 12 वर्षदेखि अगाडिदेखिको चाहिँ साथी छ। यहाँनिर चाहिँ साथी छ। यो मलाई खिच्न मन लाग्यो त्यही भएर त। यहाँ चाहिँ हाम्रो प्रकाश कुमार सरको घर पनि यतैतिर छ है, तपाईँले देखाउन सक्नुहुन्छ। यहाँ चाहिँ पहिले चोरलाई काटेर मारेको हिसाबले चाहिँ चोर काटे चोर काटे भनेर नाम रहेको रे भन्ने सुन्नुमा आएको थियो। यो छ, यहाँ छ बाइक है। अनुहार देखाउँ भने धुर्वेको आज लास्टै खराब छ हुन्छ यस्तो छ, त्यस्तो छ है त मित्रहरू। म तपाईँहरूलाई चोरकाटे बजार पनि देखाउँछु, जुन कुमार हाम्रो प्रकाश कुमारजीको घर पनि यही हो, यो चोरकाटे नै हो। हाम्रो पेसालजी यहाँ हुनुहुन्छ। हामी यो ठाउँमा छौँ, यस्तो दामी छ है सर। र छेछेल्याङ पनि कराउँदैछ, भनेको मतलब तित्रा, हामीले चाहिँ त्यसलाई चाहिँ तित्रा भन्छौँ। त्यो छ भुसुन्डे खोला जाने तल्लो साइड, माथिल्लो साइड चाहिँ त्यस्तो छ है। गोर्खा बजार चाहिँ यो साइडतिर छ, अब देखाइन। अनि यतातिर छ, यसरी लाग्छौँ है त, है त मित्र। के छ ल, क्यामेराम्यान उहाँ बन्दै हुनुहुन्छ।
ठिक छ, बलियो पाकियो। अनि यहाँ फेरि धुलै धुलो छ, हेर्नुहोस् समस्या छ।
ओहो, यो धुलोले गर्दा अहिले जब गोर्खा टेकिसके पछाडि चाहिँ राम्रो थियो होइन, तर त्यो मेन रोडमा पर हाइवेमा चाहिँ गाह्रो भयो कि, हो कि वाउ टाइपको भ्युजहरू आयो।
मुगलिन कटेपछि त फेरि एकदम राम्रो छ रोड चाहिँ, तर उता चाहिँ लास्टै कबाडी छ बाटो चाहिँ।
हामी आज कहाँ बस्छौँ?
के अरे के भन्नु, बारपाकको के अरे बालुवामा चाहिँ बस्नेछौँ आज हामी।
बालुवा, बालुवा।
अब यहाँबाट लगभग कति किलोमिटर अरे, 40 किलोमिटर जति छ।
भोलि 40 किलोमिटर पछाडि पुग्छौँ होला, 45 पछाडि।
मलाई चाहिँ त्यति याद छैन फेरि।
ए ल, म चाहिँ प्रो हो, फेरि जता गए पनि चिन्ने मान्छे।
एकदम।
म चाहिँ पहिले पनि गएको थिएँ बारापाक। ल, चोरकाटे बजार चाहिँ लगभग त्यहाँ चाहिँ चोरकाटे बजार हामी छिर्न लागिसकेका छौँ। अबको लगभग 40-45 किलोमिटर पछाडि चाहिँ हामी बारापाक पुग्नेछौँ। यो छ है त। ल है मित्रहरू, हामी चोरकाटे बजार प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ हामी आएर त्यतिखेर ब्रोइलर एक ठाउँमा पाइन्थ्यो कि ब्रोइलरको मासु। अनि ब्रोइलर चाहिँ हामी किनेर लान्थ्यौँ, तल खान्थ्यौँ। त्यति बेला चाहिँ म मासु खान्थेँ। अहिले चाहिँ मासु खानु अलिकति लगभग 5-10 वर्ष भइसक्यो। त्यतिखेर म मासु खान्थेँ। उसले चाहिँ गाडीमा त्यही भएर त मित्रहरू दामी खालको यहाँ के देखिनु भएको छ? के हाँगा झरना है, झरना देख्नु भएको छ है।
झरना झरना झरनाको चिसो पानी।
सर यस्तो तलबाट यस्तो झरिरहेको छ है। यहाँबाट बास्ने चट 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 आएको छ, यस्तो दामी खालको छ। अनि त्यस्तो हुँदै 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 यता पनि दामी खालको बगिरहेछ हो। यस्तो छ माथि, यस्तो छ, दामी खालको छ लास्ट छ। अनि खतरनाक खतरनाक छ त।
ओइ चरु
यो ह्यान्डसमहरू अनि यहाँ त चाहिँ साथीहरू
काले धसिङ गरेहरू खोइ झरना देखेन नि यहाँ।
देखेन
हामी ठाउँको मान्छे जब के यिनीहरूले फेक बनाएछ भन्छ के।
देखेन
एकछिन है, एकछिन है, त्यस्तो गर्नुपर्छ। झरनाहरू ओइ झरना झरना।
झरना झरना ल पहिलो खाङ्गुसी खाङ्गुसी पहिलो पहिलो
अक्षम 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 अक्षम।
यो बारपाक जाँदा अलिकति अप्ठ्यारो बाटो पनि छ साथीहरू। अहिले निर्माण भइरहेको रहेछ। भर्खरी भर्खरी यतै पहिरो झरेर बिजोग छ। अनि किनकि यहाँ बनिराखेको रहेछ बाटो चाहिँ। अनि लगभग बाटो राम्रै यहाँ तलसम्म पिच छ। त्यसपछि यहाँ अलिकति चाहिँ बिग्रेको रहेछ, यो ठाउँमा चाहिँ बिग्रिएको रहेछ। यस्तो राम्रो राम्रो दृश्य छ यहाँदेखि देखिने ठाउँ, वाउ टाइपको छ। ए पारीको गाउँहरू यस्तो राम्रो छ, झरना क्या दामी छ यहाँ, हेर्नु न झरना। गाउँ त झन् वाउ, साह्रै मन पर्यो क्या यो मुङलिनदेखि जब कटेपछि यस्तो राम्रो राम्रो ठाउँ छ कि यहाँ चाहिँ अलिकति बिग्रेको रहेछ रोड। अनि यहाँ हाम्रो ध्रुव सर उता अगाडि गएर म चाहिँ ओर्लेको, लास्टै डर लागेर। यस्तो दामी दामी छ कि ऊ यहाँ तलबाट चाहिँ बिग्रिएको रहेछ अलिकति। यस्तो दामी दामी भिर पाखाहरू, यहाँ घोरल बस्छ होला सायद। दामी ठाउँ छ यी। अलिकति यहाँ चाहिँ बिग्रिएको रहेछ, अलिकति यहाँ बस्नु अलिक डर मर्दैछ। यहाँ चाहिँ पहिरो झर्ने सम्भावना रहेछ, त्यही भएर हामी छिटो छिटो गयौँ। यस्तो छ हाम्रो सरले यहाँ यी पुरा छ। कस्तो लाग्दैछ त सर? गाह्रो गाह्रो फिल भएको छ होइन कुनै कुनै ठाउँमा, नत्र भने त एकदम राम्रो छ, ठाउँै राम्रो, ठाउँै राम्रो गोर्खा।
बाघ जस्तै छ हौ। हेलो
बाघ हाई मकै पाक्दैछ रहेछ बिस्तारै बिस्तारै बिस्तारै, यतिको भएछ मकै भर्खर भर्खरको छ। अब
यो चाहिँ हाम्रो बस पार्क, बाह्रपाकको बस पार्क।
बारपाक हो, बसपाकहरू त
साइकल यो होटल होइन, होटल बौद्ध क्रिकेट यतातिर साथीहरू
कालो लागेको
माथि माथि चाहिँ कुहिरो हल्का होचो कुहिरो छ। त्यहाँनिर चाहिँ के अरे भूकम्पको के अरे केन्द्रबिन्दु थियो, त्यहाँनिर अघि देखिरहेको छ होइन। यस्तो छ, यस्तो दामी छ, यस्तो छ है। यो कहाँ अरे यो बाह्रपाक, गोर्खा बाह्रपाक हो।
बारपाक
यस्तो छ है त मित्र।
माथिको डाँडा हेर्नु दामी,
टाढा माथि चाहिँ लाप्राकको डाँडा हो है, एकदमै डर लाग्छ।
उता देखिरहेको लार्पाको माथि
लाप्राक त धेरै माथि हो नि, यो त होइन।
लार्पामा।
ल त मित्रहरू, फाइनली हामी कहाँ पुग्यौँ? यो 2072 साल 1 महिना 12 गते, वैशाख 12 गते 11:56 विनाशकारी भूकम्प आएको थियो। त्यो भूकम्पमा धेरै जन र धनको क्षति भएको थियो। नेपाललाई धेरै क्षति पुर्याएको थियो। त्यसको केन्द्रबिन्दु बारापाकको यो ठाउँमा चाहिँ भएको थियो, जुन ठाउँमा अहिले हामी पुगिसकेका छौँ। तलबाट मैले खिचेको हो यो ठाउँ। पक्कै पनि तपाईँहरूले यो माथि पनि म तपाईँलाई देखाउँछु, अहिले हेर्न सक्नुहुन्छ यो ठाउँ है त। त्यस्तो छ। अहिले चाहिँ फाइनली हामी त्यो क्षेत्रमा, त्यो ठाउँमा पुगिसकेका छौँ। हाम्रो पेसलजी यहाँ हुनुहुन्छ है, त्यो छ। त्यस पछाडि बाह्रपाक कस्तो छ त भन्दाखेरि उहाँ हाम्रो साइला कस्तो फिल भइरहेछ? फर्स्ट टाइम पुगेको है, भूकम्प आयो रे, अनि त्यस पछाडि त्यतिखेर हजुर विदेशमा हुनुहुन्थ्यो है?
म विदेशमा थिएँ 72 सालमा। अनि त्यसपछि यहाँ चाहिँ यस्तो भएर चाहिँ यो मेन भनेको केन्द्रबिन्दु यो भयो होइन त,
हो भन्दैछु।
केन्द्रबिन्दु यो भयो। तर यो आज म फर्स्टचोटि पुगेको है।
ए ल, यो बाह्र पाक चाहिँ यतातिर छ, अलिकति माथि गएर म तपाईँलाई देखाउँछु है त। त मित्रहरू, हामी भूकम्पको केन्द्रबिन्दुको स्तम्भतिर हामी लाग्दैछौँ। यहाँ चाहिँ एकदमै राम्रो पार्क रहेछ। यहाँबाट देखिने दृश्यहरू यिनै हुन्। यहाँ स्वागत छ। यहाँ चाहिँ बाह्र पाक पाल्नुभएका आगन्तुकहरूलाई हार्दिक स्वागत। बुद्ध पार्क लाप्राक यतातिर भयो, उता बुद्ध पार्क भयो, यता लामी डाँडा भयो। अलिकति त्यहाँबाट पनि म तपाईँलाई देखाउनेछु है त। हाम्रो साथी यता हुनुहुन्छ। यस्तो छ। अब यतातिरबाट हामी निस्किन्छौँ। सरर झरिरहेको छ पानी यहाँ है। फेरि हाम्रो पेसलजी लाग्दै हुनुहुन्छ। बाह्र पाक दामी देखिरहेछ। अलिकति माथिबाट तपाईँलाई देखाउनेछु मैले एकछिनै पछि नै। त मित्रहरू, यो चाहिँ बाह्र पाकको गाउँ, भूकम्प पछाडिको, भूकम्प अगाडिको चाहिँ अर्कै टाइपको चाहिँ स्वरूप थियो। अहिले चाहिँ यो स्वरूपमा देखिन्छ। एकदमै दामी खालको यहाँ भूकम्प को केन्द्रबिन्दुको स्तम्भ छ त्यहाँ। यहाँ चाहिँ तलतिर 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 चाहिँ के छ, बाह्र पाक छ। यो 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 साथीले निहाल्दैछ।
यो आइफोन बनाउनु पर्छ भिडियो नि।
यस्तो खालको देखिएको छ बाह्र पाक अझ माथिबाट यस्तो दामी छ है। सर हुँदै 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 अब हामी भूकम्पको चाहिँ तपाईँको चाहिँ कहाँ जान्छौँ, यहाँनिर चाहिँ यो देख्छौँ होइन। त मित्रहरू, आज म तपाईँलाई यो चिज देखाइराखेको छु है। सर यहाँनिर चाहिँ के अरे बाह्र पाक भनेर चाहिँ यहाँ बाह्र पाक भनेर ट्वाक्क देखाइएको छ। यो चाहिँ तपाईँको यस्तो घरहरू छ, एकदम मस्त यस्तो छ, सर दामी खालको छ। म तपाईँहरूलाई देखाउँदैछु, तपाईँहरूले पनि पक्कै पनि हेर्दै हुनुहुन्छ, हेर्नुहोस्। यहाँ चाहिँ चिप्लो बाटो छ है, त्यो टाइपको छ। सर यस्तो दामी खालको छ। यो खासमा केन्द्रबिन्दु चाहिँ यही उमा रहेछ नि, यस्तो छ। यही त होला नि। यहाँ कहाँ दुलो थियो भन्दै थियो, यतातिर हो कि? हेरौँ सर।
म पस्नु नपाई।
नपस्छौँ हामी, पस्दैनौँ माथि। यस्तो छ है माथि भूकम्प। ए यहाँ चाहिँ हो कि है दुलो चाहिँ। यो त ऊ मात्रै बनाउनु भएको के अरे साथीहरूले, यो चाहिँ होला मेन चाहिँ है। एकपल्ट हेरौँ। ए यहाँ त ऊ पर्छ, मन्दिर रहेछ त अलरेडी नि। एकपल्ट चुस्सो हेरौँ न। ए यहीँ मन्दिर थिएछ नि त कि यहीँबाट उ गरेको यस्तो रहेछ। यहाँ चाहिँ मन्दिर छ। मृतक सङ्ख्या 490। ए ल त्यस्तो रहेछ नि त। यहाँ चाहिँ तपाईँको चाहिँ 490 जना यो यहाँ चाहिँ गोर्खामा मात्रै चाहिँ मृतक बाह्र पाकमा मात्रै भएको रहेछ। हेरौँ त 490 जनाको चाहिँ नि बित्नु भएको रहेछ। यहाँ नामावली होला तपाईँको चाहिँ आसमाया तामाङ रोका तपाईँको बराम धेरै गोर्खा जिल्लामा। ए गोर्खा जिल्लामा मात्रै रहेछ, 490 जना गोर्खा जिल्लामा रहेछ। राम्रो यस्तो छ, यस्तो छ, यस्तो छ। ल ल है त मित्रहरू, लगभग अब म मासतिर डाँडातिर गइनँ, यहीँबाट चाहिँ यता चाहिँ यो खालको डोको, यस्तो खालको डोको बोक्नुहुन्छ होइन, यो टाइपको डोको हुन्छ सर, यस्तो टाइपको डोको हुन्छ कि। यहाँ बहिनीहरू पनि हुनुहुन्छ। ऊ पर त त्यहाँ चाहिँ खतरनाक छ। बाह्रपाक एकदमै चलेको ठाउँ हो।
तपाईँलाई अलिक ज्ञान छ।
पहिले यो अहिले त कङ्क्रिटको घरहरू बनेको छ। आफ्नो स्वरूप चाहिँ योभन्दा अगाडि बाह्रपाक चाहिँ कस्तो खालको थियो त भन्दाखेरि यो ऊ थियो, के भन्छ भन्दाखेरि माथि चाहिँ ढुङ्गाले छाएको घरहरू थियो कि, एकै खालका, कुनै पनि तलमाथि थिएन कि, फरक फरक घरहरू हुँदैन थियो, एउटै खालको, एउटै त्यही ढुङ्गाको टाइल होइन ढुङ्गाको माथि छाना लगाएको घरहरू थियो। त्यतिखेर अमेजिङ, एकदमै तपाईँको वन्डरफुल देखिँदै थियो, युनिक खालको, जे भए पनि युनिक खालको देखिन्थ्यो।
कति सालमा आउनुभएको थियो यहाँ पहिले?
मैले त भिडियोहरू देखेको, तर म आउँदाखेरिसम्म तपाईँको त्यो यो कङ्क्रिटको घर थिएन।
जस्तै यो बनेर चाहिँ आउनु भएको छैन होइन त तपाईँ पनि?
छैन, यो बनेर आएको छैन। 74 सालमा पनि म एकपल्ट आएको छु, त्योभन्दा अगाडि पनि आएको छु। तर 74 सालमा त भूकम्प गइसकेको थियो, 72 सालमै ध्वस्त भएको थियो, त्यतिखेर भर्खर बन्दै गरेको थियो। अहिले त सबै तपाईँको चाहिँ बनेर यो सबै तपाईँको चाहिँ नै पुरानो घरको त अवशेष नै छैन। ऊ यहाँ एउटा घर रहेछ, ऊ यो टाइपको थियो त्यो, यहाँ बिचमा एउटा घर रहेछ, त्यो टाइपको चाहिँ एकै तहका एकै छतका एउटै खालका थिए।
भन्दाखेरि यस्तो
पर ऊ छ नि टाइल के ढुङ्गाले छाएको घर, त्यो बिल्डिङको मुनि त्यस्तो खालको मात्रै घर थियो। अहिले त तपाईँको हेर्नु त यो सबै एकपटक भ्युज देखाइदिनु त सब तपाईँको चाहिँ नि कङ्क्रिटको घरहरू छ, तर not bad, एकदमै राम्रो खालको छ, बहुत राम्रो है।
हो।
तर पुरानो स्वरूपलाई हेर्नको लागि त अब पुरानो दिन गए, आज यो स्थितिमा हामी छौँ। जस मलाई त यो बनिसके पछाडि पनि आउनु पाउँदा एकदमै राम्रो लाग्यो, त्यो छ।
ठिक,
हजुर, हाम्रो ध्रुव पुमा राई भन्ने भ्लग छ, गर्नु ल।
हेर्नु है सर्च गरेर।
DHRUBAPUMA, DHRUBA Dhruva, PUMA Puma RAI, Dhruva Puma.
मेरो चाहिँ पेसल पुमा रहेछ है, हेर्नु है।
सब्सक्राइब गर ल।
हस्।